नेपाल सरकार मन्त्री परिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को protocol number 29 P029 protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि सोही मन्त्रालयको संलग्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 C081 Labour Inspection Convention 1947 अनुमोदनका लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। आजको मुख्य निर्णयहरू चाहिँ यति नै हो।
पछाडिको दिदीबहिनीहरू अलिकति अगाडि आइदिनुहोस् सडक।
संरक्षण गर, संरक्षण।
पृथ्वी हाम्रो साझा हो। गरिब बन्द गर। विकासको नाममा विस्थापन बन्द गर। विस्थापन गर्न बन्द गर।
हाम्रो यहाँ उपस्थित सम्पूर्ण मिडिया साथीहरूलाई पनि एक साइडमा बस्न पनि मैले जानकारी गराएँ। रूपमा माइकिङ गइरहेको छ, सूचना गइरहेको छ, नेपालभरि उठीबासको सूचना गइरहेको छ। त्यो कुराको लागि जबरजस्ती उठीबास बन्द गर, चरित्र बन्द गर। रविको साथी हराएको सूचना, रविको साथी हराएको सूचना। तेरो पाराले देशभरका 70 लाख सुकुम्बासी एक हौँ। हुन त हाम्रो यो सानो समूह देखिएको छ।